My victory. This is our victory, everybody in this room. Thank you.
20 जनवरी 2025, 4 वर्षअघि व्हाइट हाउसबाट बाहिरिएका डोनाल्ड ट्रम्प 4 वर्षपछि लोकप्रिय मतसहित पुनरागमन गरेका छन् र राष्ट्रपतिका रूपमा उनको यो दोस्रो कार्यकाल सुरु भएको छ। संसदका दुवै सदन हाउस अफ रिप्रेजेन्टेटिभ्स र सिनेटमा रिपब्लिकन पार्टीको बहुमतले ट्रम्पलाई आफ्नो नीति लागू गर्न र चाहेको व्यक्तिलाई जिम्मेवारी दिन सहज बनाइदिएको छ। पहिलो दिन नै उनले कम्तीमा 100वटा कार्यकारी आदेश गर्दैछन्। उनले सबैभन्दा पहिला त स्पेसल काउन्सिल ज्याक स्मिथलाई पदबाट हटाउनेछन्। स्मिथ तिनै व्यक्ति हुन् जसले ट्रम्प विरुद्धको दुई मुद्दामा अनुसन्धान गरेका थिए। पहिलो दिनमै उनले अमेरिकी संसद भवन क्यापिटल हिलमा हुलदङ्गा गर्ने केहीलाई सजायबाट क्षमा दिनेछन्। 2020मा जो बाइडेनसँग पराजित हुँदा धाँधली भयो भन्दै उनीहरू सांसद भवनमा हुलदङ्गा गर्न पुगेका थिए। उनले वातावरण सम्बन्धी केही नीति खारेज गर्नेछन्। ट्रम्प जलवायु परिवर्तनको प्रभावलाई कसरी न्यून गर्ने भन्नेमा खासै चासो दिने व्यक्तिमा पर्दैनन्। उनकै पहिलो कार्यकालमा पनि जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौताबाट अमेरिका बाहिरिएको थियो। अमेरिका मेक्सिको सीमा पर्खाल लगाउने उनको घोषणा पुरानै हो। यो कार्यकालका लागि पनि उनले यही एजेन्डा दोहोर्याउँदै आएका छन्। यो पर्खाल लगाउन मात्रै करिब 4100 अर्ब डलर लाग्ने अनुमान गरिएको छ। उनी पहिलो दिन नै मेक्सिकोसँगको सीमा बन्द गर्न र अवैधानिक आप्रवासीलाई देश निकाला गर्न चाहन्छन्। उनको यो नीतिबाट कम्तीमा 1 करोड 10 लाख आप्रवासी प्रभावित हुने अनुमान छ।